अब मेरो बाबा भनेको अहिले है, म बुवा भन्छु, मेरो बुवा है 83 इयर्स पुग्नुभयो, जसको जन्म अब 1942 सालमा है, बिफोर इन्डिपेन्डेन्स ब्रिटिसको राजमा भएको, जो आर्मीमा हुनुहुन्थ्यो, उहाँ एक्स आर्मी हो। 62 सालमा, 1962 सालमा उहाँको भर्ती भएको, 1965 सालमा पनि लडाइँ लड्यो, 62मा त चाइनाको एगेन्स्टमा लड्यो लड्यो, 65मा लड्यो, 71मा लड्यो, बङ्गलादेशको जब लडाइँ थियो त्यसमा पनि लड्यो। त्यस्ता वार भेटरेनको नाम चाहिँ तपाईँको नाम वेटिङ लिस्टमा छ भनेको जस्तो लाग्यो क्या। कस्तो चाहिँ फिल भयो होला त्यो 83 वर्षको एउटा बुजुर्गलाई? त्यो देख्दा चाहिँ मेरो मन चाहिँ साह्रै नै खोलेर आयो क्या। तपाईँको एउटा त्यो उमेरको मान्छेको नाम त यसरी आउँदैछ भनेपछि के हामी चाहिँ अब त्यो क्याटेगोरीमा आएको हो त, जहाँनिर चाहिँ डिटेक्ट, डिलिट एन्ड डिपार्ट, के अरे डिपोर्ट, के are we going to get deported from this country, are we going to get deported from this country भन्ने चाहिँ मलाई फिल भयो क्या। किनभने लडाइँ लडेर बसेको मान्छे जो देशको सेवामा 28 साल काम गरेर अनरी क्याप्टन भनेर एउटा उहाँले ऱ्याङ्क पाएको हो, जुन चाहिँ रिक्रुटबाट गएर अनरी क्याप्टन पाउनु भनेको चाहिँ उहाँ मेजर जेनरल जस्तो भएर रिटायर हुनु हेरेर गयो भने अफिसर ऱ्याङ्कबाट चाहिँ त्यत्रो साल 28 वर्ष उसको लाइफ दिएर बस्ने मान्छेलाई चाहिँ त्यो प्रकारको ट्रिटमेन्ट पाउनु भनेको चाहिँ यो क्वेसन गर्छु म हाम्रो एमपी साहबलाई, एमपी साहब श्रीमान राजु विष्टज्यूलाई म क्वेसन गर्छु। त्यसरी नै कति चाहिँ एक्स सर्भिसम्यानको नाम आएको होला, कति वार भेटरेन्सको नाम आएको होला दार्जिलिङ पहाडमा, के थाहा छ हामीलाई? हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले लागि परेको छौँ उहाँहरूलाई सहयोग दिनु, उहाँहरूलाई बाटो देखाउनु, कुन प्रकारले उहाँहरूलाई हामीले सहयोग गर्नु सक्छ भनेर। तर हामीले हाम्रो लेभलमा गर्दैछौँ, तर उहाँले कहिले त्यो मनमा राख्यो होला, उनीहरूलाई के परेको छ, के पीडा छ। एउटा मेम्बर अफ पार्लियामेन्ट भएर नाना भातीको बोलेर हुँदैन, उहाँले हाम्रो लागि बुझेको हुनुपर्थ्यो। अहिले गएर हेर्दैछु मैले, धेरैवटा यो सोसियल मिडियामा निक्लिन्छ है यो कुरा त्यो कुरा। अहिले पहाडमा यो जुन चाहिँ डिटेक्ट, डिलिट, डिपोर्ट यो शब्दमा पर्ने मान्छेहरूलाई कस्तो चाहिँ भइरहेको होला, त्यो घर घरमा बस्ने मान्छेहरूलाई कस्तो भइरहेको होला, हामीले बुझ्नुपर्छ। र समय आएको छ, यो आउँदो दिनमा पहाडले बुझेर सम्झेर यो धोका दिने मान्छेहरूसँग बाँचेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दैछ। मन दुख्यो, किनभने यस्तो कतिलाई चाहिँ पढेको होला। आज बिहानै मेरो घरमा आएको थियो एकजना दिदी, जसको नाम डिलिट भयो, रुँदै थियो, मेरो नाम डिलिट भयो, म कहाँ जानु भनेर। किन भन्दा मैले अस्ति भनेको थिएँ त्यो इन्टरभ्यूमा, म सहयोग गरिदिन्छु भनेर, तपाईँहरू आउनु भनेर रुँदै थियो। त्यस्तो रुने त कतिजना छ। जब एसआइआरको प्रक्रिया हुँदै थियो त्यति बेला म म्युनिसिपालिटीमा हामीले हल दिएको थियौँ। त्यो हलमा कति कति बुजुर्ग मान्छे, कति कति यङ नानीहरू, कतिजना कतिजनालाई यति साह्रो हेरेसमेन्ट थियो। अब हामी त मिडियामा आएर पानी बाँडेको, चिया बाँडेको देखाउँदैन, मन पर्दैन मलाई। त्यो के गरेँ मैले, यो गर्दैछु त्यो गर्दैछु मलाई आउँदैन पनि। तर म त्यहाँ बसेर पानी बाँड्दै थिएँ, चिया बाँड्दै थिएँ उनीहरूलाई, कि उनीहरूलाई चिसोमा जाडोमा त्यसरी उयो हुँदैछ, उभिएर तिर्खा लागिरहेको छ। अब एउटा हुन्छ नि तपाईँको गर्ने सिस्टम हुन्छ है। त्यो हामी त भेडा बाख्रा त होइन नि त कि तपाईँहरूलाई हामीलाई जे भने हामी त्यो, हामी त यहाँको खाँटी एउटा जनसाधारणबाट, म सिक्स्थ जेनेरेसन हो, सिक्स्थ जेनेरेसन बिफोर इन्डिपेन्डेन्स। हामी बिफोर इन्डिपेन्डेन्स मेरो बाउ जन्मेको, मेरो मुमा 1917 सालमा जन्मेको रहेछ। जब मुमाको रेजिस्ट्रेसन भयो 1995मा, जब टिएन सेसनले भोटर कार्ड निकाल्यो, त्यति बेला मेरो मुमा 70 वर्ष पुग्नु भएको थियो रहेछ। भनेपछि के अब मेरो बाउ हामी के फरेनर? के अब हामी त्यो डिटेक्ट, डिलिट, डिपोर्टमा परेको त? यस्तो यस्तो कुराहरू छ हामीले बुझ्नुपर्ने र आउँदो भविष्यमा अझै कालो भएर जान्छ जस्तो मलाई लाग्दैछ। र अब जोगिने समय आएको छ, जब हामी एक भएर हामीले देखाउने समय भएको छ कि धोका दिनेलाई चाहिँ हामी कसरी कसरी चाहिँ जवाब दिन्छौँ भनेर। र त्यो जवाब दिने समय आएको छ। मलाई लाग्छ सम्पूर्ण पहाडले सोचेर सम्झेर यसपालि हामीले आफ्नो रिप्रेजेन्टेटिभ पठाउँछौँ र सोचेर सम्झेर त्यो रिप्रेजेन्टेटिभलाई हामीले बुझेर हामी पठाउँछौँ।